नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज मुलुकको सबैभन्दा ठुलो र जेठो त्रिभुवन विश्वविद्यालयको आज दीक्षान्त समारोह। यस अवसरमा पनि विश्वविद्यालयसँग आबद्ध रहनुभएका सम्पूर्ण शिक्षाकर्मी, प्राध्यापकज्यूहरू र विद्यार्थी, आम अभिभावकहरूमा पनि हाम्रो पनि शुभकामना छ। र मुलुकको सबैभन्दा ठुलो र समृद्धशाली विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयबाटै आज मुलुकले यहाँसम्म यति ठुलो शिक्षामा फड्को मारिसकेको छ। तर आज विडम्बना नै छ, मुलुकमा ठुलो सङ्ख्यामा हाम्रा विद्यार्थीहरू विदेश जाने लर्को लागिरहेको अवस्था छ। त्रिभुवन विश्वविद्यालयका कलेजहरू अथवा कलेजमा आज विद्यार्थीहरूको सङ्ख्या घटिरहेको छ र विश्वविद्यालयको गुणस्तर, पठन पाठन, शिक्षण पद्धतिका बारेमा पनि कुराहरू उठिरहेको छ। र त्यसै गरी विश्वविद्यालयको परीक्षा र परीक्षामा सुधार गर्नुपर्ने, गुणस्तरीय पठन पाठन र आज दक्ष जनशक्ति, सिपयुक्त जनशक्तिको उत्पादन गर्नुपर्ने आज विश्वविद्यालयको सामु ठुलो चुनौती पनि छ, दबाब पनि छ। र यही विश्वविद्यालयबाट दीक्षित भएका आज राजनीतिक कर्मीहरू मुलुकको उच्च तहमा रहेको अवस्थामा छन्, प्रशासनमा, राजनीतिक क्षेत्रमा छन्। तर विश्वविद्यालयका व्यथिति, विश्वविद्यालयलाई सुधार गर्नेतर्फ राजनीतिक नेतृत्वले ध्यान दिइरहेको अवस्था होइन। राजनीतिक नेतृत्वले हाम्रो विश्वविद्यालयलाई दलीयकरण, राजनीतिक हस्तक्षेप गरेको गुनासो आज शिक्षा क्षेत्रमा रहेको छ। विश्वविद्यालयलाई व्यवस्थित अथवा मर्यादित बनाउन लागि राजनीतिक नेतृत्व नै जिम्मेवार हुनुपर्ने अवस्था छ। त्रिभुवन विश्वविद्यालयले लामो इतिहास र गरिमा बोकेको छ मुलुकको शिक्षा क्षेत्रमा, तर विश्वविद्यालयको सुधारको लागि, विश्वविद्यालयको गुणस्तरको लागि र विश्वविद्यालयको छवि प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनको लागि आज राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र र शिक्षाविदहरू, शिक्षाकर्मीहरूको ठुलो एउटा महत्त्वपूर्ण भूमिका आवश्यक छ भन्ने विषयमा नै आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा आज दीक्षान्त समारोह पनि हो र यसै क्रममा आज हामीसँग त्रिभुवन विश्वविद्यालय स्थापना भएको 62 वर्ष पुगिसकेको छ। 49 50औँ वर्षको यो दीक्षान्त समारोहको हामी एउटा सङ्घारमा छौँ र त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषाल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर, भिसर यहाँलाई स्वागत छ। यहाँलाई सबभन्दा अगाडि यहाँलाई शुभकामना पनि छ, बधाई पनि छ यस अवसरमा।
हस्, धन्यवाद।
भिसी साहब, जस्तो यहाँ शिक्षामा विश्वविद्यालयमा लामो समय आफै पनि सेवारत भइसक्नु भएको छ, मैले पृष्ठभूमिमा पनि केही कुरा उठाएँ। त्रिभुवन विश्वविद्यालयको आज दीक्षान्त समारोहकैबाट जाउँ। यो दीक्षान्त समारोहलाई एकदम महत्त्वका साथ शिक्षाकर्मीहरूले, होइन, शिक्षाधर्मीहरूले लिने गर्छन्, विद्यार्थीहरूले लिने गरेको हुन्छ। यहीँबाट सुरुवात गरौँ सर आज।
धन्यवाद। त्रिभुवन विश्वविद्यालय स्थापनाको हिसाबले नेपालको सबैभन्दा जेठो पुरानो विश्वविद्यालय हो र यसले आफ्नो इतिहासका सेवाका 62 वर्ष पार गरिसकेको छ र आज हामी 49औँ दीक्षान्त समारोहमा उभिरहेका छौँ र अहिले पनि हामीसँग 70,000 भन्दा बढी 74,000 विद्यार्थीहरू आज दीक्षित हुँदैछन् र ती 74,000 मध्ये 12,374 400 चान्चुन विद्यार्थीहरू आज फिजिकल्ली हाम्रो कन्भोकेसन स्थलमै उपस्थित हुँदैछन् र हाम्रो दाबी यो खालको ग्रेजुएसन एकैपटक हुने र यति उपस्थितिमा हुने ग्रेजुएसन यो संसारकै सबैभन्दा पहिलो हो। यति ठुलो सङ्ख्यामा उपस्थित भएर र यति ठुलो सङ्ख्यामा विद्यार्थीहरू ग्रेजुएसन भएको छैन भन्ने हाम्रो दाबी पनि रहेको छ र आज हामीले यो 49औँ दीक्षान्त समारोहमा त्रिभुवन विश्वविद्यालयको यो 49औँ दीक्षान्त समारोहलाई वर्ल्ड रेकर्डमै गिनेज बुकमै राख्ने तयारी पनि गरिरहेका छौँ र उहाँहरूको टिम पनि आज आउँदैछ र उहाँहरूले अब्जर्भेसन गर्नुहुन्छ र यति ठुलो सङ्ख्यामा महिलाहरूको समेत उपस्थिति हाम्रो 55% छ। त्यस मानेमा अत्यन्तै ठुलो गौरवको दिन आज त्रिभुवन विश्वविद्यालयको परेको छ। मैले त्यस अवसरमा हाम्रा सम्पूर्ण ग्रेजुएटहरू, हाम्रा प्राध्यापकहरू, कर्मचारी साथीहरू सबै त्रिभुवन विश्वविद्यालय परिवारलाई म प्रति म आभारी र गौरव प्रकट गर्न चाहन्छु।
निश्चित रूपमा विश्वविद्यालयका सम्पूर्ण परिवारहरूमा हाम्रो पनि शुभकामना छ। आजको एउटा गौरवशाली दिन विश्वविद्यालयको, भर्खर भिसी सरले भनिसक्नुभयो कि 74,000 चाहिँ भनौँ विद्यार्थी भनौँ जे भनौँ होइन, दीक्षित हुँदै हुनुहुन्छ उहाँहरू।
विद्यार्थीहरू।
त्यसमा विभिन्न तहका र विभिन्न राजनीतिक व्यक्तिहरू, प्रशासनिक व्यक्तिहरू, जाने बुझेका शिक्षित व्यक्तिहरू हुनुहुन्छ। यो दीक्षान्त समारोहको महत्त्व चाहिँ के हुन्छ सर? यसले यस गरिमा के रहन्छ? यो दीक्षित हुने भनिन्छ नि त।
हजुर, पक्कै पनि विद्यार्थीले आफ्नो लामो समयको अध्ययन पश्चात एउटा उपलब्धि हासिल गरेको हुन्छ। त्यो उपलब्धिलाई आज हामीले उसलाई प्रमाणपत्रसहित र भोलिका दिनमा उसको उज्जवल भविष्यको कामनासहित यो ग्रेजुएसनको प्रमाणपत्र दिन्छौँ। उसले उपलब्धि लिएको डिग्रीको रिकग्निसन आज उहाँहरूले पाउनुहुन्छ। त्यसनाले यो विद्यार्थीहरूको लागि, विश्वविद्यालयको लागि अत्यन्तै ठुलो महत्त्वको विषय हुन्छ।
भिसी सर,
वर्षभरिमा गरेका कुराहरू, मेहनतहरूको एउटा रिजल्ट हो यो आज।
जस्तो अघि मैले पृष्ठभूमिमा पनि केही कुरा भने सरलाई कि त्रिभुवन विश्वविद्यालयबाट दीक्षित भएका राजनेताहरू, प्रशासकहरू, मुख्य सचिवदेखि प्रधानमन्त्रीसम्म होइन, त्यहाँ पुग्नुहुन्छ उहाँहरू। तर विश्वविद्यालय सुधारको लागि विश्वविद्यालय गुणस्तर, विश्वविद्यालयको पठन पाठन यसलाई अन्तर्राष्ट्रिय स्तरको मापदण्डको बनाउनेतर्फ ध्यान गएन, जान सकेन भन्ने गुनासो सुनिन्छ।
पक्कै पनि त्रिभुवन विश्वविद्यालयले आफ्नो स्थापना कालदेखि आजसम्म 62 वर्षको इतिहासमा झन्डै 17 लाखभन्दा बढी विद्यार्थीहरू ग्रेजुएट गरिसकेको छ र त्यसमध्ये अहिले पनि हाम्रो नेपाल सरकारका विभिन्न निकायहरूमा, अङ्गहरूमा, राजनीतिक क्षेत्रमा, नेपालकै उच्च तहमा रहने भनौँ हाम्रा ग्रेजुएटहरू झन्डै 20 लाखको हाराहारीमा रहेका छन्। त्यसै गरी विश्वका विभिन्न देशहरूमा नेपालको त्रिभुवन विश्वविद्यालयका ग्रेजुएटहरू गएर आफ्नो गौरव, आफ्नो पहिचान सहित विश्वविद्यालयको गरिमा उठाउने काम गरिराख्नु भएको छ। अहिले पनि अध्ययनरत, कतिपय अध्ययनरत हुनुहुन्छ, कतिपय विश्वका अन्य 62 भन्दा बढी देशहरूमा प्राध्यापन अथवा अन्य व्यवसाय अथवा वैज्ञानिक क्षेत्रका सोधखोज लगायतका कार्यहरूमा त्रिभुवन विश्वविद्यालयको उत्पादन छरिएको छ।
भिसी सर, यहाँले जुन के के कार्ययोजनाहरू ल्याउनु भएको छ कि जस्तो अहिले विश्वविद्यालयको पठन पाठनको गुणस्तर, यसको शिक्षण पद्धति, परीक्षा समयमा हुँदैन, परीक्षा फल समयमा आउने चाहिँ प्रकाशन भइरहेको अवस्था छैन, यो समग्र अवस्थालाई सुधार गर्न चाहिँ यहाँसँग के कस्तो त्यस्तो योजनाहरू छन्?
पक्कै पनि तपाईँहरूले जुन क्वेसनहरू उठाउनुभयो, विश्वविद्यालय ज्यादै ठुलो विश्वविद्यालय हो। विद्यार्थीहरू सङ्ख्याको हिसाबले, यहाँ सञ्चालन हुने कार्यक्रमहरूको हिसाबले हामी कहाँ झन्डै 300 भन्दा बढी 340वटा प्रोग्रामहरू, झन्डै 1000 भन्दा बढी विषय, ऐच्छिक विषयहरू सहितका कार्यक्रमहरू सञ्चालन हुन्छन् र ती सबै कार्यक्रमहरू विभिन्न विधामा कार्यक्रमहरू सञ्चालन हुन्छन्। ती कतिपय कार्यक्रमहरू हाम्रो वर्ल्ड क्लासकै कार्यक्रमहरू बन्न सकेका छन्, विश्वमै उत्कृष्ट कार्यक्रमहरूको रूपमा स्थापित पनि भएका छन् र कतिपय कार्यक्रमहरू हामीले सोचेअनुसार जान अझै नसकेको देखेका छौँ। हामीले नर्मल जुन विगतदेखि चलिआएका सामान्य प्रोग्रामहरू थिए, ती प्रोग्रामहरूलाई हेरेर विश्वविद्यालयलाई आकलन गर्ने गरिन्छ। पक्कै पनि ठुलो सङ्ख्या दूरदराजमा क्याम्पसहरू रहेको कारणले त्यहाँ सबै चिज हामीले भौतिक पूर्वाधार, विद्यार्थीले खोजेका अन्य शैक्षिक पूर्वाधारहरू पुर्याउन नसकेको अवस्था पक्कै पनि रहन्छ। कतिपय समुदायले सञ्चालन गरेका छन्, कतिपय प्राइभेट सेक्टरमा सञ्चालन भएका छन्, कतिपय त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसकै रूपमा देशभरि चलिरहेका छन् र त्यसनाले सबै कुराहरू सबै ठाउँमा एकनासले हुन सकेको छैन। हाम्रो विविधताको कारणले, विषयगत विविधताको कारणले, भौगोलिक विविधताको कारणले, त्यहाँ हुने स्रोत साधन अथवा एक्सेसको कारणले सबै ठाउँ एकनास हुन सक्ने अवस्था हामीसँग अझै बनेको छैन। र पनि हामीले पछिल्लो समयमा त्रिभुवन विश्वविद्यालयलाई अब मास स्केलमा विद्यार्थी उत्पादन गर्ने जुन भारी छ, ठुलो भारी बोकेर विश्वविद्यालय हिँडेको छ र पनि विश्वका उत्कृष्ट विश्वविद्यालयको हाराहारीमा ऊ दौडिरहेको छ। पक्कै पनि धेरै पछि त्रिभुवन विश्वविद्यालय छैन। एसियाकै ऱ्याङ्किङमा हाम्रो 251 देखि 300 को रेन्जमा त्रिभुवन विश्वविद्यालय बसेको छ। वर्ल्ड ऱ्याङ्किङमा पनि हाम्रो एउटा आफ्नो पहिचान सहित रहेको छ। यो ठुलो भारी बोकेर 40-50 हजार विद्यार्थी पढाउने विश्वविद्यालयसँग प्रतिस्पर्धा गर्नु चान्चुन कुरो छैन। अहिले हाम्रा विद्यार्थीहरूले हाम्रा विश्वविद्यालयलाई अक्सफोर्डसँग, हार्वर्डसँग दाँज्ने गरिन्छ। तपाईँ हामीले पनि त्यसरी दाँज्न कोसिस गर्छौँ।
तर पनि यो हजारौँ वर्ष पुराना विश्वविद्यालय, एउटा इतिहास बोकेका, ठुलो इतिहास बोकेका विश्वविद्यालयसँग भनौँ 62 वर्षको इतिहास भएको त्रिभुवन विश्वविद्यालय हाराहारीमा जान खोज्नु पक्कै पनि गौरवकै कुरा हो। र पनि हाम्रो पब्लिक विश्वविद्यालय हो, सबै कुरा हामीले सोचे जस्तो हुँदैन, स्रोत साधनका अभावहरू छन्। यसबाट उत्पादित हाम्रा जनशक्तिहरू देशका विभिन्न निकायमा, प्रशासनिक निकायमा होस् अथवा राजनैतिक नेतृत्वमा होस्, अधिकांश हाम्रो राजनैतिक नेतृत्व सबै पार्टीको अथवा सबै क्षेत्रको नेतृत्व अथवा अरू सङ्घ संस्थाहरूको नेतृत्व त्रिभुवन विश्वविद्यालयको ग्रेजुएटहरूले गर्नुभएको छ, अल्मुनाइहरूले गर्नुभएको छ। त्यसनाले उहाँहरूले पोजिटिभली विश्वविद्यालयलाई सोचिदिनु भयो र त्रिभुवन विश्वविद्यालयलाई कसरी राम्रो बनाउने भनेर लागिदिनु भयो र हामी त्यहाँ कार्यरत जनशक्ति जो त्यहाँ कार्यरत छौँ हामी पनि लाग्यौँ भने मात्रै यसलाई एउटा उचाइमा उठाउन सजिलो हुन्छ। र
भिसर, जस्तो पछिल्लो पटक विद्यार्थीको पलायन ठुलो सङ्ख्यामा भइरहेको छ, यो राष्ट्रको लागि नै चिन्ताको विषय भएको छ आज कि विश्वविद्यालयहरू रित्तिँदै गइरहेका छन्, विश्वविद्यालयका कक्षा कोठाहरू खाली भइरहेका छन्। जस्तो यहाँले पनि भन्नुभयो हजारभन्दा बढी कार्यक्रमहरू छन् भनेको यो धेरै ठुलो महत्त्वपूर्ण कुरा हो। यति ठुलो लाखौँ विद्यार्थीहरू आबद्ध भएको, हजारौँ यसमा चाहिँ शिक्षक कर्मचारी आबद्ध भएको संस्थामा आज विश्वविद्यालयका कक्षा कोठै रित्तिँदै छन्, विद्यार्थी पढ्ने विद्यार्थी छैनन्, के गर्ने? जस्तो इन्जिनियरिङ अध्ययन संस्थान होस्, अन्य जहाँ हुनुपर्ने विद्यार्थी चाहिँ नगएर अन्यत्र गइरहेका छन्, विदेश गइरहेका छन् भन्दाखेरि शिक्षाविदहरूले यहाँ जस्तो शिक्षाकर्मीहरूलाई एउटा ठुलो चिन्ता चुनौती होइन र?
पक्कै पनि जुन आम बुझाइ बनेको छ त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीहरू छैनन् भन्ने बुझाइ छ, त्यसमा मेरो फरक मत छ। हामीसँग गत सालभन्दा अहिले 30,000ले विद्यार्थी बढेको छ, 4,82,000 विद्यार्थी अहिले त्रिभुवन विश्वविद्यालयमा छ। त्यस मानेमा हामी विगतका दिनहरूभन्दा त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी घटेको छैन।
तर आज +2 सकेर विद्यार्थी बाहिर जाने क्रम बढिरहेको छ नि त।
अनि त्यस्तै गरी अघिकै क्वेसनमा जाउँ, इन्जिनियरिङका कुरा गर्दैछौँ। हामीले त्यहाँ 12औँ 13औँ राउन्ड हामीले सबै विद्यार्थीलाई समावेशी हिसाबले उनीहरूको अधिकारहरू राज्यले दिएको छ, त्यो अनुसार भर्ना गर्नुपर्ने हुन्छ। त्यसनाले एउटै रिजल्ट सिटमा सबै विद्यार्थीहरू भर्ना गर्न पाउँदैनन् र हामीले यति विद्यार्थीहरू भर्ना भयो, अब तिमीहरूको लागि सिट यति छन्, बाँकी यति छन् भन्छौँ, त्यो 12औँ 13औँ राउन्डसम्म जान्छ। अहिले फर्स्ट सेकेन्ड थर्ड राउन्डमै हेरेर लौ इन्जिनियरिङ अध्ययन संस्थानमा विद्यार्थीहरू घटे भन्ने जुन बुझाइ बनेको छ मिडियामा, त्यो गलत बुझाइ हो। त्यो 12औँ 13औँ 1-1.5 महिना लाग्छ हामीलाई त्यो भर्नाको प्रक्रिया सबै पुरा गर्न, त्योभन्दा छिटो गर्न सकिने अवस्था छैन, किनभने उनीहरूका त्यो विभिन्न क्याटेगोरीका स्कलरसिपहरू सबै मिलाउनु पर्ने हुन्छ।
अर्को कुरा सर, विद्यार्थीमा एउटा विश्वास चाहिँ एकदम कम भएर गयो हाम्रो शिक्षा प्रणाली, शिक्षा पद्धतिप्रति भन्ने कुरा आम अभिभावक बुझाइ पनि छ। र 2 दिन अघि मात्रै प्याप्सनले आयोजना गरेको अन्तर्राष्ट्रिय शिक्षा सम्बन्धी सम्मेलनमा +2सम्म त हामीले रोकेका छौँ, अब माथि त विद्यार्थी गए के गर्ने, त्यो त विश्वविद्यालयलाई उहाँले यहाँले भन्नु पर्यो।
हो, पक्कै पनि अब हामीले त्यो विद्यार्थीहरूलाई कसरी रोक्ने, देशभित्रै कसरी रोक्ने भन्ने सन्दर्भमा विश्वविद्यालय मैले अहिले भनिसकेँ, विश्वमा चलेका कुनै पनि कार्यक्रमहरू त्रिभुवन विश्वविद्यालयमा हामीले उपलब्ध गराउने कोसिस गरिरहेका छौँ। हरेक वर्ष नयाँ नयाँ कार्यक्रमहरू हामीले विद्यार्थीहरूलाई अफर गरिरहेका छौँ र उनीहरू बस्न चाहेमा त्रिभुवन विश्वविद्यालयभन्दा राम्रा विश्वविद्यालयमा गए सबै विद्यार्थी भन्ने दाबी म गर्न सक्दैन। कतिपय विद्यार्थीहरू स्कलरसिप लिएर राम्रो विश्वविद्यालयमा पढ्न गएका छन्, उनीहरूलाई हामीले स्वागत नै गर्नुपर्छ, देश दुनियाँ चिनेर आउँछन्, त्यहाँको अनुभव लिएर आउँछन्। तर कैयौँ विद्यार्थीहरू त्यहाँ विद्यार्थीको नो अब्जेक्सन लेटर लिएर अन्य काममा इन्भल्भ भएको छ। त्यस मानेमा अब विश्वविद्यालय दोषी हो, विश्वविद्यालयले सकेनन् भन्न मिलेन, यसलाई राज्यले नै सिरियसली सोच्नुपर्नेछ। हाम्रा विद्यार्थीहरू नेपालका विश्वविद्यालयमा पढेर भ्याएपछि, उसले ग्रेजुएसन गरेपछि उसको रोजगारीको ग्यारेन्टी कहाँ, अथवा उसलाई प्लेसमेन्ट गर्ने ठाउँहरू कहाँ हुन्, के हुन् भन्ने कुरा समग्र राज्यले नै योजनाबद्ध तरिकाले सोच्नुपर्छ, एउटा विश्वविद्यालयले सोचेर मात्रै हुँदैन।
हाम्रो विश्वविद्यालयले व्यवहारिक ज्ञान दिन सकेन भन्ने एउटा चाहिँ भनौँ, एउटा चाहिँ अब उनीहरूलाई भोलि गएर सिप दिने, अब डिग्री त लिए विद्यार्थीहरूले होइन, मास्टर्सको ब्याचलरको, तर उनीहरूले गएर काम कहाँ गर्ने, उपयोग गर्न सकेनन् भन्ने गुनासो, सिपयुक्त जनशक्ति उत्पादन गर्न सकेनौँ कि भन्ने प्रश्न उठेको छ।
अब हो, विगतका दिनमा हामीले विश्वविद्यालयलाई ज्ञान दर्शन उत्पादन गर्ने थलोको रूपमा लियौँ, यससित सँगै हामीले सिपहरू जोडेनौँ।
र कम्पिटेन्सीहरू जोडेनौँ भन्ने आरोप आइरहेको छ। अहिले त्रिभुवन विश्वविद्यालयले आफ्ना पाठ्यक्रमहरूलाई अब ज्ञानसित साथमा सिप पनि होस् र उसको कम्पिटेन्सी पनि बढोस् भन्ने हिसाबले ती कार्यक्रमलाई हामीले पाठ्यक्रमहरूलाई परिमार्जन गरेर त्यो दिशातर्फ लैरहेका छौँ र कैयौँ कार्यक्रमहरू त्यस्तै प्रकृतिका पनि छन्। तर पनि विश्वविद्यालय भनेको उसको फोकस भोलि हातमै सिप दिइहाल्ने भन्दा पनि उसले ज्ञान दिने, एउटा विश्व दृष्टिकोण दिन सक्ने गरी विश्वविद्यालयले उत्पादन गर्नुपर्ने हुन्छ र त्यस्ता विद्यार्थीहरूलाई हातमा सिप दिनको लागि हामीले सर्ट टर्म कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। त्यो उसले आर्जन गरेको ज्ञान सिपमा कहाँनिर कन्भर्ट हुन्छ भनेर सर्ट टर्म कार्यक्रमहरू गर्न सकिन्छ। त्यो गर्नको लागि फेरि हाम्रो इन्डस्ट्रियल अथवा कम्युनिटी कहाँ कसलाई कस्तो सिप चाहिएको छ त्यसको छोटो ज्ञान मात्रै तालिमहरू मात्रै पनि अफर गर्न सक्यौँ भने विद्यार्थीले छिटै सिक्छ। पढिसकेको विद्यार्थीलाई छोटो तालिम दिँदा बित्तिकै उसले फिल्डमा गर्नुपर्ने कुरा के हो भन्ने कुरा सजिलो हुन्छ। तर पनि अब त्यो पनि नभइरहेको अवस्थामा हामीले के भनेका छौँ भने अब हाम्रा विद्यार्थीहरूले कम्तीमा 3 महिनादेखि 6 महिना इन्टर्नसिप गर्नु पर्यो। उसले पढेर भ्याइसकेपछि जाने फिल्ड कहाँ हो र त्यहाँको कामको प्रकृति के हो, उसले पढे जस्तै हो कि केही फरक छ कि, त्यो कुरा पनि सिक्न पाउनुपर्छ भनेर हामीले त्यो कार्यक्रमहरू अब इन्टर्नसिपसँग जोडेर पनि प्रयोगात्मक ज्ञानहरूसित जोडेर जान कोसिस गरिरहेका छौँ।
प्रयोगात्मक ज्ञानहरू दिन आवश्यक छ निश्चित रूपमा।
त्यसै गरी सधैँ पढेर भ्याएपछि रोजगारी मात्रै खोज्ने, अरूले दिएको जागिर खाने जुन हाम्रो आम प्रवृत्ति छ, अब त्यो प्रवृत्तिलाई पनि चेन्ज गर्नुपर्छ।
म सर यहाँसँग आउँछु।
विद्यार्थीले अब रोजगारी खोज्ने मात्रै होइन, ऊ ग्रेजुएट भइसकेपछि उसले रोजगारी सिर्जना पनि गर्न सक्नुपर्छ भन्ने हिसाबले इन्टर्नसिपका भनौँ हामीले इन्टरप्रेन्योरसिपका कार्यक्रमहरू पनि सँगसँगै सञ्चालन गर्न गइरहेका छौँ। ती अलि अलि खर्चिला हुन्छन् ती कार्यक्रमहरू, त्यसनाले राज्यले पनि त्यो किसिमले सपोर्ट गरिदियो। इन्टर्नसिपमा भयो, एन्टरप्रेन्योरसिपमा जोडेर जाने, हाम्रा स्रोत साधनहरूलाई कसरी उपयोग गर्न सकिन्छ त्यो राज्यको प्लानसित विश्वविद्यालय जोडियो भने मात्रै त्यो सम्भव हुन्छ।
निश्चित रूपमा हाम्रा विद्यार्थीहरूलाई रोजगारमूलक शिक्षा दिनको लागि निजी क्षेत्रका उद्योग व्यवसायीहरू, त्यसै गरी राजनीतिक तहले अथवा राज्यले पनि ध्यान दिनु आवश्यक छ। उनीहरूलाई उद्यमी बनाउने खालको त्यो खालको विकास गर्नु पर्यो भन्ने कुरा भिसी सरले राख्नुभएको छ। दर्शकवृन्द, आज दीक्षान्त समारोह त्रिभुवन विश्वविद्यालयको, यसै सन्दर्भमा हामीसँग त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा, आजको 6 प्रश्नमा हामीसँग त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहकै बारेमा चर्चा गरिरहेका छौँ र विश्वविद्यालयका विभिन्न विषयवस्तुहरूलाई पनि हामी उठाइरहेका छौँ। यसै सन्दर्भमा हामीसँग त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषाल हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो यहाँले अघि भन्दै हुनुहुन्थ्यो विश्वविद्यालयलाई सुधारको बाटोमा हामी लिएर गइरहेका छौँ, राज्य राजनीतिक प्रणालीले पनि त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्दै गर्दा अलिकति म अभिभावकका र विद्यार्थीका पनि प्रश्न उठाउँछु। समयमा परीक्षा हुँदैन, महिनौ लाग्छ, वर्षौँ लाग्छ र परीक्षा फल समयमा प्रकाशित हुँदैन, जसले गर्दा विद्यार्थी त्यो हैरानी देखेर पनि विदेश जान्छन् अथवा पढ्न छोड्छन् भन्ने गुनासो छ सर। यो अभिभावकको प्रश्न गरेको मैले।
यो समस्या त्रिभुवन विश्वविद्यालयमा अथवा ठुलो विश्वविद्यालय भएको कारणले धेरै पहिलेदेखि रहिआएका समस्या हो। हामीले पढ्दा पनि त्यही अवस्था हुन्थ्यो, तर त्यति बेलाका दिनहरूमा अरू अप्सन, बाहिरी अप्सन हामीसँग हुँदैन थियो। त्रिभुवन विश्वविद्यालयले जे गर्छ त्यसैमा रहने हुन्थ्यो। अब विद्यार्थीहरूले बाहिरका विश्वविद्यालयहरू, नेपालमै पनि अन्य विश्वविद्यालयहरू आइसके, अब त्यसलाई लामो समय नलिदिए हुन्थ्यो, त्रिभुवन विश्वविद्यालयले समयमा जाँच र समयमा रिजल्ट गरिदिए हुन्थ्यो भन्ने विद्यार्थीको आम चाहना अथवा अभिभावकहरूको अथवा राज्यकै पनि आम चाहना रहेकै छ। विश्वविद्यालय अलि संरचनागत हिसाबले, सङ्ख्या, विद्यार्थी सङ्ख्याको हिसाबले अलि ठुलो भएको हुनाले केही व्यवहारिक हिसाबले हामीलाई कठिनाइहरू छन्। तर पनि हो त्यसलाई अब कसरी आधुनिकीकरण गर्ने र त्यसलाई चुस्त दुस्त बनाउने भन्नेतर्फ विश्वविद्यालय लागिरहेको छ।
परीक्षा प्रणालीमा अलि बढी कडाइ गर्ने, आधुनिक व्यवस्थित गर्न चाहिँ आवश्यकता देखिन्छ।
यसलाई अलिकति विकेन्द्रीकरण गरेर पनि जानुपर्छ होला।
अर्को एउटा प्रश्न सर, यो परीक्षा मतलब केन्द्रलाई सुधार गर्नुपर्ने, जस्तो यहाँ जस्तो भने विगतमा परीक्षाको जुन गुणस्तर हुन्थ्यो त्यो खस्कियो र परीक्षा प्रणालीलाई अलिकति व्यवस्थित गर्न सकिएन अथवा त्यसमा चलखेल गरे भन्ने पनि कुराहरू उठ्छ।
प्रदेशमा पनि छन्।
पक्कै पनि त्यो ठुलो सङ्ख्याको विद्यार्थीहरूलाई हामीले हाम्रा आङ्गिक क्याम्पसभित्र सीमित गरेर अथवा केही राम्रा क्याम्पसहरूमा सीमित गरेर परीक्षा केन्द्रहरू राख्न नसकिरहेको अवस्था छ। किनभने त्यो भोल्युम पनि व्यवस्थापन गर्नु पर्यो। ठुलो भोल्युममा परीक्षार्थीहरू हुन्छन्, त्यसनाले हामीले परीक्षा केन्द्रहरू उनीहरूलाई सुगम पर्ने ठाउँमा पनि राख्नुपर्ने हुन्छ, विद्यार्थीहरूको सुगमता पनि हेर्नुपर्ने हुन्छ र सङ्ख्या व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसनाले कतिपय ठाउँमा हामीले परीक्षा केन्द्रहरू हामीले जस्तो सोचेका छौँ त्यो किसिमले विकसित भइ नसकेको अवस्था, त्यहाँको परीक्षासँग सम्बन्धित प्राध्यापकहरू कर्मचारीहरू अभ्यस्त भइ नसकेको कारणले कतिपय ठाउँमा त्रुटि कमजोरीहरू हुने अवस्थाहरू आउँछ र त्यही कारणले पनि कतिपय ढिलाइ हुने हुन्छ। हाम्रो एउटा समस्या त्यो हुन्छ। अर्को समस्या हिजो वर्षभरि पढायौँ र त्यो वर्षको अन्तिममा मात्रै जाँच लिने परिपाटी भयो र त्यसले रिजल्ट निकाल्नको लागि अर्को 3-4 महिना अथवा 5-6 महिना फेरि अर्को पर्खिन पर्ने अवस्था रहेको छ।
अनि परीक्षा ढिलो हुने भयो।
अब त्यसलाई पनि रिथिङ्क गर्नुपर्छ भन्ने सोचाइमा हामी छौँ। अब हामीले अन्तिम वर्ष परीक्षाको छ,
जस्तो अहिले स्नातक 4 वर्ष स्नातक छ होइन, 4 वर्ष पढ्दा उसलाई 7 वर्ष लाग्छ, ऊ पर्खँदै पर्खँदै नै हिँडिहाल्छ, विदेश जान्छ।
अब 4 वर्षको 7 वर्ष पुगेका अवस्था त अब कथम कदाचित यस्तै कोभिड हुँदा के गर्दा भएका हुन्, त्यति लामो गएको छैन। तर भएको के छ भने हामीले परीक्षा लिइसकेपछि समयमा रिजल्ट निकाल्न सकिरहेको छैनौँ। त्यसको लागि हामीले हाम्रो परम्परागत प्रविधिबाट गर्न सकिने, छिटो छिटो गर्न सकिने कुरामा एउटा प्रयास गरिरहेका छौँ। अर्को के सोचिरहेका छौँ भने हामीले अब लास्ट सेमेस्टर अथवा लास्ट इयरमा धेरै भारी विद्यार्थीलाई नबोकाउँ, त्यो पढ्न पर्ने उसले अघिल्ला वर्षहरूमा अघिल्ला सेमेस्टरहरूमा पढ्छ।
र प्रयोगात्मक ज्ञान, सिपयुक्त ज्ञान दिने।
लास्ट सेमेस्टर र लास्ट इयरलाई अलि हल्का बनायौँ भने परीक्षा पनि छिटो रिजल्ट निकाल्न सकिने र विद्यार्थीले त्यति बेला इन्टर्नसिपहरू, आफ्ना रिसर्चहरू आदि काममा इन्भल्भ हुनुपर्छ भनेर अब हामीले हाम्रा पाठ्यक्रमलाई नै त्यसरी डाइभर्ट गरेर जानुपर्छ भन्ने सोचाइमा हामी रहेका छौँ।
भिसी सर, अर्को एउटा विषय, त्रिभुवन विश्वविद्यालय यति ठुलो संरचना छ कि यसको देशभरि नै छ, तराई, पहाड, मधेस, हिमाल सबैतिर त्यसमा निजी, सामुदायिक, आङ्गिक संरचना धेरै छ। अब कतिपय तराईका अथवा पहाडी क्षेत्रका दूरदराजका चाहिँ कलेजहरूलाई सुधार गर्नुपर्ने अवस्था पनि छ, त्यहाँका व्यथितिहरू पनि नभएका पनि छन्। कतिपय सामुदायिक कलेजहरू, निजी कलेजको आफ्नै खालको पन प्रवृत्ति छ, यो सबैलाई सुधार गर्न त नसकेको हो।
पक्कै पनि निजी कलेजहरूलाई हामीले एउटा दायराभित्र राख्न सकिन्छ, उहाँहरूले निश्चित गुणस्तर भएन भने आफ्नो किसिमले जान सकिन्छ र त्यो गर्छौँ भन्ने उहाँहरूको प्रतिबद्धता पनि हो। सामुदायिक कलेजहरू हाम्रा जनसमुदायसँग जोडिएका हुन्छन्, त्यहाँको आवश्यकताले जोडिएका हुन्छन्, उनीहरूका स्रोत साधनले त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। विश्वविद्यालयले धेरै लगानी ती क्याम्पसहरूलाई गर्न सक्दैन, आफै आर्थिक स्रोतले सम्पन्न नभएको कारणले गर्दा। त्यस हुनाले हामीले त्यहाँको समुदायले नै त्यसलाई सहयोग गरेर जानुपर्ने हुन्छ र कसरी आफ्ना बालबच्चाले पढ्ने आँगनको क्याम्पस कसरी राम्रो बनाऊँ भन्नेतर्फ त्यहाँको समुदाय र त्यहाँ रहेका हाम्रा भनौँ क्याम्पस सञ्चालन गर्ने शिक्षक, प्राध्यापक, विद्यार्थीहरू सबैलाई मिली गर्न सक्यौँ भने मात्रै त्यसलाई हामीले छिटो गर्न सक्छौँ। समुदायले के सहयोग गर्न सक्छ त्यो समुदायले गरोस् र त्यसलाई घचघचाउने काम पनि, किनभने उहाँहरूकै आँगनमा भएको कारणले त्यहाँ पढ्ने विद्यार्थी, त्यहाँ प्राध्यापन गर्ने शिक्षक अथवा कर्मचारीहरू पनि त्यहीँकै समुदायकै प्राय हुनुहुन्छ। त्यस हुनाले उहाँहरू नै लागि पर्नुभयो भने सुधार गर्न धेरै सजिलो।
जस्तो टियुको मापदण्ड र गरिमा अन्तर्गत कतिपय कलेजहरू पुग्न नसकेको पनि देखिन्छ।
अब त्यो उहाँहरूलाई त्यो दिशामा लानु पर्यो। विगतमा हामीले अलिकति एफिलिएसन अलि सजिलरी बाँड्यौँ, त्यसले गर्दा पनि विश्वविद्यालयका यी क्याम्पस कलेजहरू व्यवस्थापन आउन सकेका छन्। अहिले हामीले त्यो एफिलिएसनहरूलाई बन्द गरेर अब गुणस्तर
अर्को एउटा छ नि सर, एउटा विषय मैले उठाएँ, जसरी ब्याङ्क वित्तीय संस्थाहरू मर्ज भइरहेको छ नि, अहिले यो शिक्षा क्षेत्रमा यो पनि कुरा उठिरहेको छ। कतिपय शिक्षा जस्तो कलेजहरूमा विद्यार्थी नपुगेर बन्द गर्नु परेको होइन, कार्यक्रमै बन्द गर्नु परेको, कतिपय सामुदायिक कलेज, निजी कलेज, विभिन्न तहका कलेजहरू छन् नि, यसलाई मर्ज गर्न कति सम्भव छ?
हो त्यो पनि हामीले सुरु गरिरहेका छौँ र अहिले हामीसँग 22वटा कलेजहरू मर्ज भएर 11वटामा झरी पनि सकेका छन् र त्यो अभियानमा रहेका पनि छन्। जहाँ हामीले हिजो एउटा सेन्टिमेन्टमा कलेजहरू खोल्यौँ तर अहिले विद्यार्थी भएन, खास गरिकन दूरदराजका ठाउँहरूमा माइग्रेसनको कारणले विद्यार्थीहरू त्यहाँ बसिदिएको छैन। हिजो विद्यार्थी थिए भनेर खोलियो तर अहिले विद्यार्थी छैन र सञ्चालन गर्न सकिँदैन भने भनौँ 40-50 जना विद्यार्थी, 150 जना विद्यार्थी लिएर कलेज चलाउन त गाह्रो हुन्छ। त्यस हुनाले यदि तपाईँहरू चाहनुहुन्छ भने मर्जको अप्सन हामीले दिइसकेका छौँ र केही मर्ज सकिन्छ, त्यो अप्सन विश्वविद्यालय खोलिस गइ पनि रहेका छन्।
भनेपछि मर्जमा जान पनि सकिन्छ, भने मर्जमा गइ पनि रहेका छन्। भनेपछि साना अथवा कमजोर कलेजहरू अथवा विद्यार्थी कम भएका अथवा भनौँ न त्यो खालको पूर्वाधार नभएका, स्तरीय पढाइ नभएका।
पूर्वाधारै नभएका कतिपय छन्। हो,
अब एकजना यो यहाँ स्टुडियोमै आइपुग्नु भएको हुनाले अब साँच्चीकै त्रिभुवन विश्वविद्यालयले यो आमूल परिवर्तन गर्दैछ, यो गुणस्तरमा यसरी अगाडि बढ्दैछौँ, सिपयुक्त रोजगारयुक्त जनशक्ति उत्पादन गर्दैछौँ भन्दै गर्दा आज प्राध्यापक शिक्षक कर्मचारीहरू दलीयकरण राजनीतिकरणमा भनौँ राजनीतिक नियुक्ति कार्यकर्ता शैलीमा उहाँहरू हुनुहुन्छ, प्राध्यापकहरू कलेज जानुहुन्न अथवा पठन पाठन गर्नुहुन्न भन्ने गुनासो छ सर। यो
एउटा यो विगतमा हामीले अब यो मल्टिपार्टी डेमोक्रेसी आउनुभन्दा पहिले हाम्रा शिक्षक कर्मचारी अथवा विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूलाई राजनीतिमा अलि बढी धकेल्यौँ होइन। त्यति बेलाको आवश्यकताले बाहिर राजनीति गर्ने ठाउँ कमी भएको कारणले उहाँहरूलाई त्यही किसिमले हाम्रा पार्टीहरूले ओरिएन्ट गर्नुभयो र उहाँहरू त्यही किसिमले जानुभयो। अब राजनीति गर्नको लागि क्याम्पस अथवा विश्वविद्यालय जरुरी छैन होइन, खुला खुला हामी बाहिर आएरै पोलिटिक्स गर्न सक्छौँ। त्यस हुनाले अब हिजोको ह्याङओभर अझै गइसकेको छैन, कम्प्लिटली गएको छैन केही अब त्यहाँभित्र
जस्तो आज विद्यार्थी सङ्गठनहरू सभीहरू लामो समयसम्म एउटै विद्यार्थी एउटै कलेजमा बसिरहने होइन, भर्ती नै गरेर बसिरहने,
हो हो अब त्यो उहाँहरूले चेन्ज गर्नुपर्छ। शिक्षक कर्मचारी अथवा विद्यार्थी अब हामी सबैले के चेन्ज गर्नु पर्यो भने हामीलाई राजनीति गर्ने फिल्ड बाहिर छ। त्यस हुनाले विश्वविद्यालयको राजनीति भनेको विश्वविद्यालयमा सैद्धान्तिक दार्शनिक छलफल राजनैतिक बहस अत्यन्तै जरुरी छ, त्यो हुनुपर्छ। त्यो बहस गर्ने थला विश्वविद्यालय हुन्, तर कुनै पार्टी सङ्गठनको लबिङ गर्ने झोला बोक्ने थला विश्वविद्यालय होइनन्।
तर पार्टीको झोला बोकेर जानु भएन।
अब त्यो किसिमले हामीले आफूलाई पनि त्यो उचाइमा हाम्रा प्राध्यापकहरू विद्यार्थी सङ्घ सङ्गठनहरू सबैले लाग्नुपर्ने बेला भएको छ। अब विश्वविद्यालय बहस गर्ने थलो हो, राजनीति गर्ने प्राज्ञिक बहस गर्ने थलो हो, अब अरू गुटगत काम गर्ने थलो होइन भन्नेतर्फ सबैले एउटा उचाइमा सोच्नुपर्ने बेला भएको छ।
अब प्राज्ञिक थलो विकास गर्नु। भिसर यहाँले धेरै कुरालाई सुधार गर्ने, राजनीतिक थलो होइन प्राज्ञिक थलो होइन, सिपयुक्त जनशक्ति विकास गर्ने थलो भन्दै गर्दा अन्तमा के भन्न चाहनुहुन्छ विश्वविद्यालयको तर्फबाट?
विश्वविद्यालयले आफूलाई अब समयअनुकूल बनाउने प्रयासहरू निरन्तर गरिरहेको छ। हामीले हाम्रो क्षमताले, विश्वविद्यालयको क्षमताले गर्न सक्ने कुराहरू हामी आफै गरिरहेका छौँ र विश्वका अन्य विश्वविद्यालयहरूसँग हामीसँग झन्डै 180 भन्दा बढी विश्वविद्यालयसँग सहकार्य छ। ती विश्वविद्यालयहरूसँग, विश्वका शैक्षिक अन्तर्राष्ट्रिय अर्गनाइजेसनहरूसँग हामीले कोलाबोरेसनहरू गरेर विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। हाम्रो तहबाट क्वालिटीलाई कसरी लान सकिन्छ, बाहिर के प्र्याक्टिस भए हामीले के गर्न सक्छौँ भन्ने प्रयास पनि हामीले हाम्रो तहबाट गरिरहेका छौँ। र हामीले अहिले पनि के अभियान पनि सुरु गरेका छौँ भने हाम्रो विश्वविद्यालयबाट उत्पादन भएका अथवा नेपालका विद्वानहरू बाहिरका विश्वविद्यालयमा बसिरहेको हुनुहुन्छ, त्यो सञ्जाललाई पनि हामीले जोड्न खोजिरहेका छौँ र एउटा नेटवर्कमा ल्याएर उहाँहरूले हामीलाई के कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ अथवा उहाँका ज्ञानका कन्ट्रिब्युसन हुनसक्छ अथवा कोलाबोरेसनका कन्ट्रिब्युसन हुनसक्छ, हाम्रा विद्यार्थीहरूलाई एक्सचेन्ज गराउने कार्यक्रमहरू हुनसक्छ त्यहाँका विश्वविद्यालयसँग, त्यो जोडेर जाने अभियानमा पनि हामी सँगसँगै रहेका छौँ। क्वालिटी इम्प्रुभ गर्ने कुराहरूमा हाम्रा पाठ्यक्रमलाई कसरी त्यहाँको पाठ्यक्रम जस्तो बनाउन सकिन्छ त्यो अभ्यासहरू पनि हामीसँग छलफल बहसहरू भइरहेका छन्, सहकार्यहरू भइरहेका छन्। मात्रै अहिले अब विश्वविद्यालय अलिकति आर्थिक रूपले विद्यार्थीसँग पब्लिक विश्वविद्यालय भएको हुनाले त्रिभुवन विश्वविद्यालयमा भर्ना पाउने विद्यार्थीले आफ्नो अधिकार सम्झन्छ, तर बरु नर्सरीमा छोरा नातिलाई फी बढी तिर्छ, विश्वविद्यालयमा फी तिर्न तयार हुँदैन। हाम्रो एउटा विडम्बना छ, विश्वविद्यालय भनेको सस्तैमा पढ्नुपर्छ भन्ने एउटा मानसिकता हामीसँग छ। हायर एजुकेसन सस्तैमा पढेर पनि क्वालिटीसँग सकिँदो रहन्छ कि त राज्यले त्यो त्यही किसिमले सपोर्ट गर्नु पर्यो। त्यस हुनाले कि त अब राज्यले यथेष्ट सहयोग गर्नु पर्यो, हाम्रा स्थानीय सरकारहरू छन् त्यहाँ उहाँहरूलाई पनि त्यहाँको एजुकेसन राम्रो बनोस् भन्ने हुन्छ, उहाँहरूले गर्न सक्ने कन्ट्रिब्युसन, प्रदेशको सरकारले गर्न सक्ने कन्ट्रिब्युसन, त्यो कम्तीमा उहाँहरूकै क्षेत्रमा रहेका क्याम्पस कलेजहरूलाई व्यवस्थापन गर्न मात्रै उहाँहरूले सहयोग गरिदिन सक्नुपर्ने हुन्छ। त्यसै गरी समुदायले गर्ने सहयोगहरू पनि गर्नुपर्ने हुन्छ। अब मूलत विश्वविद्यालय धेरै ठुलो भएको हुनाले अब यही संरचनामा सधैँ जान सक्छ कि सक्दैन भन्ने कुराहरू पनि आइरहेको छ। हायर एजुकेसनलाई कसरी रिफर्म गर्ने त भन्ने।
निश्चित रूपमा विश्वविद्यालयलाई आर्थिक रूपमा सशक्त बनाउनु पर्यो, विद्यार्थीका शुल्क त्यसै गरी त्यहाँका पूर्वाधारलाई सुधार गर्न आवश्यक छ, जुन राज्यले ध्यान दिनु पर्यो भन्नुभयो। यहाँले गुणस्तरीय शिक्षामा त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको तर्फबाट जुन प्रतिबद्धता जुन यहाँले राख्नुभएको छ, गुणस्तरीय शिक्षा र राज्यको सहयोगको अपेक्षा पनि राख्नुभएको छ, यसको लागि यहाँले महत्त्वपूर्ण समय हाम्रो स्टुडियोसम्म आएर धेरै विचारहरू राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहको सन्दर्भ जोडेर विश्वविद्यालयका सुधार, विश्वविद्यालयका चाहिँ आर्थिक रूपमा यसलाई सशक्त रूपमा बनाउनु पर्ने राज्य र सबै तहको सरकारले ध्यान दिन आवश्यक छ अनि मात्रै विश्वविद्यालयको गरिमा र प्रतिस्पर्धी क्षमता अगाडि बढ्न सक्छ र धेरै कार्ययोजनालाई सफल बनाउनलाई विश्वविद्यालय व्यावसायिक रूपमा अगाडि बढाउने जुन प्रतिबद्धता राख्नुभएको छ। आज हामीसँग स्टुडियोमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भुसाल हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।